दुर्गा प्रसाईले राजसंस्था छोडे?
छोडिसके त उहाँले भन्नु भइसक्यो हिजो। हेर्नुहोस्, मैले कुनै पनि राजसंस्था एजेन्डा बोकेको छैन है। र हिजो मैले मेचीमा राजाको परिवारलाई त्यहाँ उपस्थित गराउँदा पनि केपी शर्मा ओलीको संवाद पारस शाहसँग गराइदिइसके पछाडि मेरै मोबाइलबाट केपी ओली र पारस शाहको संवाद भइसकेपछि केपी ओलीकै सिग्नलमा चाहिँ मैले त्यहाँ राजाहरूलाई भेला गराएको हो भन्ने कुरा त उनले गरे नि।
केपी ओलीज्यूकै सल्लाहमा मैले राजा ज्ञानेन्द्रलाई मेची पुलमा लिएर गएको हो। आज मैले दमकमा आएर सत्य कुरा बोल्नुपर्छ।
केपी ओलीको सिग्नलमा
केपी ओलीले दुर्गा प्रसाईको मोबाइलबाट पूर्व युवराज पारस शाहलाई फोन गरेर हेर्नुहोस्, दोहोरो संवाद भइसके पछाडि दुर्गा प्रसाईले हिजो बोल्नु भएको छ त उहाँले प्रष्टै।
दुर्गा प्रसाईले भनेको
मेरै फोनबाट पारस सरकारसँग कुरा भएको केपी ओलीज्यूको, त्यो पनि मैले सत्य बोल्नै पर्छ। संवैधानिक राजतन्त्र ल्याउनुपर्छ नाति, हिन्दू राज्य कायम गराउनुपर्छ। हिन्दू चाहिँ भन्नु हुँदैन, अहिले बोलिहाल्नु हुँदैन, तर वैदिक सनातन धर्म भन्नुपर्छ। सङ्घीयता त काम लाग्दैन, खारेज गर्नुपर्छ भन्नुहुन्थ्यो हजुरबाउले।
मैले तपाईँलाई डे फर्स्टमै भनेको थिएँ, यो दुर्गा प्रसाईको आन्दोलन बालकोटको ग्रिन सिग्नल हो है। दुर्गा प्रसाईले त्यसै राजालाई त्यहाँ उभ्याएको होइन, बालकोटको सहयोग र समर्थनमा हो भनेर मैले पहिलो डे फर्स्ट भनेको थिएँ। अहिले दुर्गा प्रसाईलाई चरिनाङ्गै बनाएर छोडिदिए। यो सबै डिजाइन के थियो भन्दा प्रचण्डलाई तर्साउनुको निमित्त, ओलीले गरेको दुर्गा प्रसाईलाई अगाडि राखेर गरेको डिजाइन थियो। धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीत छ नि, हो त्यो चाहिँ नेपालको राजनीतिमा चाहिँ केपी शर्मा ओलीमा लागु हुने भयो क्या। दुर्गा प्रसाई र प्रचण्डको चोचो मोचो मिल्न थालिसक्यो हेर्नुहोस्। बल्ल दुर्गा प्रसाईले चाहिँ अहिले ओलीकै चाहिँ नियम चाहिँ प्रायोजनमा मैले पूर्व राजाहरूलाई त्यहाँ चाहिँ भेला गराएको, कार्यक्रममा उपस्थित गराएको भनेर बोल्न थाले। हेर्नुहोस्, यो कसको स्वर भन्दा अहिले बालुवाटारको स्वर हो। हेर्नुहोस्,
प्रचण्ड मिलाउन चाहिँ जान्ने रहेछन् है, खेलाउन भनौँ न।
होइन उनी त तपाईँको माहिर खेलाडी हो नि नेपालको राजनीतिमा। होइन भने 32 सिटेले 79 र 89लाई घुमा घुमै गर्छ भने क्या, रुई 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 हो, त्यो पानीको भुमरीमा घुमा जस्तो।
कस्तो लागिरहेछ भनेर केपी ओलीलाई सोधेको, मजाक लागिरहेछ।
ओ मजा लागिरहेछ, ल हेर्नुहोस् है, हो ल हेर्नुहोस् है, कस्तो मजा आयो त अहिले।
राजसंस्था फर्किन लागेको हो।
यो दरबार मार्ग सफा गरिसक्यौँ, झाडु लगाइसक्यौँ होइन, अब नारायणटी सफा गर्न बाँकी छ। त्यस पछाडि हामी राजालाई ससम्मान फिर्ता ल्याउँछौँ दरबारमा। दरबार हत्याकाण्ड भइसकेका पछि जुन चाहिँ त्यो रगतको टाटाहरू छन् नि, दरबारभित्र भएका रगतका टाटाहरू चाहिँ 100 ट्याङ्कर होइन 1000 ट्याङ्कर पानीले तपाईँ सफा गरे पनि त्यो सफा हुनेवाला छैन।
होइन, राजाले बोलिसके, मौनता तोडिसके, यत्रो वर्ष नबोलेको राजा पहिलोपटक बोले, अनिखेरि
देशको चिन्ता गर्नु, देशको अर्थव्यवस्था बिग्रिँदाखेरि जनताको तपाईँको दिनचर्या काट्नै मुस्किल हुने अवस्थामा राजाले एउटा पूर्व राजाको हैसियतले, यो देशको जिम्मेवार नागरिकको हैसियतले बोल्नु स्वाभाविक हो।
विप्लव किन अत्तालिएका त त्यसो भए?
होइन विप्लवहरू तपाईँ चाहिँ माओवादीहरू हो हो, उहाँहरू अतालिनु भनेको चाहिँ के हो भन्दा 58 साल पछाडि जब उहाँहरूले सेफ ल्यान्ड गर्न खोज्नु भएको थियो दरबारसँग बिन्ती चढाएर होइन, प्रचण्डहरूले र राजासँग मिलेर घाँटी जोडेर चाहिँ यो देशको प्रधानमन्त्री हुन्छु भन्ने जुन सपना प्रचण्डको थियो, त्यो सपना एक महिना बित्न पाउँदा नपाउँदै तपाईँ तुइयो।
हिजो विज्ञप्ति निकाले थुर्र भए रे भने।
हेर्नुहोस्, त्यति बेला दरबारले त्यो तपाईँको सिग्नल दिएको थियो, तर जब त्यो कुरा तुइसके पछाडि यिनीहरूले के सोचे भन्दाखेरि तुइयो हो।
दरबार हत्याकाण्ड त कसरी त्यो दरबार हत्याकाण्ड भएपछि तुइएको कि के?
हेर्नुहोस्, तुइसके पछाडि यिनीहरूले के सोचे भन्दा अब दरबार चाहिँ त्यति बेला ठुलो ठुलो हेरेर बस्दैन, जसले राजालाई नानीटीबाट रातारात लखट्यो होइन, कुम्लो कुटोरो बोकेर लखट्यो नि, हो त्यो शक्तिले पुनर्स्थापना गर्नु पर्यो।
हेमन्त सेडाईजी हाम्रो फ्रेममा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब राजसंस्था फर्किन लागेको हो?
अब राजा त तपाईँको अब अस्ति त्यहाँ ठुलो कार्यक्रम भयो क्यारे होइन, उनी फर्किन त फर्किन्छन्, चाहिँ नागार्जुन फर्किन्छन् होइन, तर राजसंस्थावादीहरूले, राजा चाहने शक्तिहरूले भनेको जस्तो हो होइन, हामीले तपाईँ दरबार मार्ग सफा गरिसक्यौँ, झाडु लगाइसक्यौँ होइन, अब नारायणटी सफा गर्न बाँकी छ, त्यस पछाडि हामी राजालाई ससम्मान फिर्ता ल्याउँछौँ दरबारमा भनेर जुन भनिरहेका छन्, म उहाँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरूले झाडु लाउँदैमा, दरबार मार्ग सफा गर्दैमा र रात दरबारमा पानी छर्केर, पानीले पखालेर भनौँ न अझै सफा गर्दैमा राजा फर्किन्छ भने म 5 ट्रक झाडु किनिदिन्छु क्या सफा गर्नको निमित्त। रिङ रोडै सफा गर्नुहोस्, दरबार मार्ग मात्रै होइन।
अनि 100 ट्याङ्कर पानी पनि किन्ने होला त्यो नारायणी सफा गर्नको निमित्त। तर जुन त्यो चाहिँ दाग छ नि राज संस्थाको सन्दर्भमा, दरबार हत्याकाण्ड भइसकेका पछि जुन चाहिँ त्यो रगतको टाटाहरू छन् नि, दरबारभित्र भएका रगतका टाटाहरू चाहिँ 100 ट्याङ्कर होइन 1000 ट्याङ्कर पानीले तपाईँ सफा गरे पनि त्यो सफा हुनेवाला छैन, त्यो हुँदैन। त्यस कारणले गर्दाखेरि यो दिवा सपना बेकारमा होइन, तपाईँ कपाल फुलाएर युवा पुस्तालाई समेत भ्रमको खेती गर्न लगाएर होइन, जुन चाहिँ माहौल उहाँले बनाउनु, यो भ्रमको खेती हो कुनै पनि हालतमा
होइन, भ्रमको खेती हो यो भने। होइन, राजाले बोलिसके, मौनता तोडिसके, यत्रो वर्ष नबोलेको राजा पहिलोपटक बोले अनिखेरि
होइन। त्यो त यस्तो छ नि, पहिला पनि तपाईँको राजा बोल्ने नबोल्ने भन्दा पनि एउटा नागरिकको हिसाबले देशको चिन्ता गर्नु, देशको अर्थव्यवस्था बिग्रिँदाखेरि जनताको तपाईँको दिनचर्या काट्नै मुस्किल हुने अवस्थामा राजाले एउटा पूर्व राजाको हैसियतले, यो देशको जिम्मेवार नागरिकको हैसियतले बोल्नु स्वाभाविक हो, बोल्न पाउँछन्, उनले बोल्न पनि पाउँछन्, त्रिसरामा गएर नाच्न पनि पाउँछन्, विभिन्न शक्तिपीठहरूमा गएर पूजाआजा गर्न पनि पाउँछन्, एउटा नागरिककै हिसाबले पाउँछन्। हेर्नुहोस्, किन भन्दा
अब विप्लव किन अत्तालिएका त त्यसो भए?
होइन विप्लवहरू तपाईँ चाहिँ माओवादीहरू हो हो, उहाँहरू अतालिनु भनेको चाहिँ के हो भन्दा उहाँहरूलाई के छ भने 58 साल पछाडि जब उहाँहरूले सेफ ल्यान्ड गर्न खोज्नु भएको थियो दरबारसँग बिन्ती चढाएर होइन, प्रचण्डहरूले र राजासँग मिलेर घाँटी जोडेर चाहिँ यो देशको प्रधानमन्त्री हुन्छु भन्ने जुन सपना प्रचण्डको थियो, त्यो सपना एक महिना बित्न पाउँदा नपाउँदै तपाईँ तुइयो।
हिजो विज्ञप्ति निकाले थुरुर भए रे भने।
हेर्नुहोस्, त्यति बेला दरबारले त्यो तपाईँको सिग्नल दिएको थियो, तर जब त्यो कुरा तुइसके पछाडि यिनीहरूले के सोचे भन्दाखेरि तुइयो हो।
दरबार हत्याकाण्डको कसै कसै त्यो दरबार हत्याकाण्ड भएपछि तुइएको कि के
हेर्नुहोस्, तुइसके पछाडि यिनीहरूले के सोचे भन्दा अब दरबार चाहिँ त्यति बेला ठुलो ठुलो हेरेर बस्दैन, दरबार भनेको एउटा षड्यन्त्रको तपाईँको नेक्सस हो, जालो हो, त्यही गर्दा यिनले जे पनि गर्न सक्छन् भन्ने हैसियतले यिनीहरूले भनेको हुनसक्छ। तर नेपालमा राज संस्था फर्किने चाहिँ कुनै पनि त्यो सम्भावना चाहिँ म देख्दिनँ। हेर्नुहोस्, सम्भावनै छैन, सम्भावनै छैन।
सम्भावनै छैन अहिले। त्यत्रो मान्छे ओर्लिसके ए बाबा।
हामीले चाहेर भने, नेपालीले चाहेर नेपाली ओर्लिएर तपाईँ नेपालमा राज संस्था फर्किन्छ र भने यो त जसले सञ्चालन गर्नुपर्ने हो, जसले हटायो उसैले पुनर्स्थापना गरिदिनु पर्ने हो कि, तर हटाउने शक्तिलाई कुनै वास्तै छैन। जसले राजालाई नानीटीबाट रातारात लखट्यो होइन, कुम्लो कुटोरो बोकेर लखट्यो नि, हो त्यो शक्तिले पुनर्स्थापना गर्नु पर्यो। तपाईँ हामी जति उफ्रे पनि अथवा यहाँका नागरिकहरू चाहिँ जनताहरू जति उफ्रे पनि नेपालमा राज संस्था तपाईँको फर्किनेवाला छैन। स्वयं दुर्गा प्रसाईले त एजेन्डा छोडिसके, हिजो उहाँको अभिव्यक्ति सुन्नु भएन,
दुर्गा प्रसाईले राज संस्था छोडे
छोडिसके त उहाँले भन्नु भइसक्यो हिजो। हेर्नुहोस्, मैले कुनै पनि राज संस्था एजेन्डा बोकेको छैन है। र हिजो मैले मेचीमा राजाको परिवारलाई त्यहाँ उपस्थित गराउँदा पनि केपी शर्मा ओलीको संवाद पारस शाहसँग गराइदिइसके पछाडि मेरै मोबाइलबाट केपी ओली र पारस शाहको संवाद भइसकेपछि केपी ओलीकै सिग्नलमा चाहिँ मैले त्यहाँ राजाहरूलाई भेडा गराएको हो भन्ने कुरा त उनले गरे नि।
केपी ओलीको सिग्नलमा?
केपी ओलीले दुर्गा प्रसाईको मोबाइलबाट पूर्व युवराज पारस शाहलाई फोन गरेर हेर्नुहोस्, दोहोरो संवाद भइसके पछाडि दुर्गा प्रसाईले हिजो बोल्नु भएको छ त उहाँले प्रश्न,
दुर्गा प्रसाईले भनेको भनेपछि केपी ओली त धोकेबाजै रहेछन् भने।
त्यही भएर मैले भने धोकेबाज हो, त्यस कारणले गर्दाखेरि हो, त्यही भएर त्यो धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीत छ नि, हो त्यो चाहिँ नेपालको राजनीतिमा चाहिँ केपी शर्मा ओलीमा लागु हुने भयो क्या।
प्रचण्डभन्दा ठुलो धोकेबाज त केपी ओली रहेछन् त। यता राजालाई पनि धोका दिने।
हेर्नुहोस्, दुर्गा प्रसाईले समेत अहिले भने नि, मैले तपाईँलाई डे फर्स्टमै भनेको थिएँ, यो दुर्गा प्रसाईको आन्दोलन बालकोटको ग्रिन सिग्नल हो है। दुर्गा प्रसाईले त्यसै राजालाई त्यहाँ उभ्याएको होइन, बालकोटको सहयोग र समर्थनमा हो भनेर मैले पहिलो डे फर्स्ट भनेको थिएँ। र जुन दिन बालकोट र यी तपाईँको वरिपरिका दाईहरूले उनलाई छोड्छन्, त्यस पछाडि यिनी चरिनाङ्गै हुन्छन् भनेको थिएँ। अहिले बालकोटले पनि छोड्यो, दाईहरू पनि त्यहाँ देखिन छोडे। हेर्नुहोस्, दाईहरूको त अहिले छुट्टै आन्दोलन रे
दाईहरू फेरि दाईहरूकैमा जानुभएछ।
हो, हेर्नुहोस् है, हो। त्यस कारणले गर्दाखेरि अहिले दुर्गा प्रसाईलाई चरिनाङ्गै बनाएर छोडिदिए। यो सबै डिजाइन के थियो भन्दा प्रचण्डलाई तर्साउनुको निमित्त, प्रचण्डलाई तर्साउनुको निमित्त ओलीले गरेको दुर्गा प्रसाईलाई अगाडि राखेर गरेको डिजाइन थियो।
ओलीले ए
र अहिले म के सुन्दैछु भन्दा फेरि दुर्गा प्रसाई र प्रचण्डको चोचो मोचो मिल्न थालिसक्यो हेर्नुहोस्।
ए त्यो त दुर्गा प्रसाईको अभिव्यक्तिबाट थाहा हुन थालिसक्यो नि।
त्यस पछाडि बल्ल दुर्गा प्रसाईले चाहिँ अहिले ओलीकै चाहिँ नियम चाहिँ प्रायोजनमा मैले पूर्व राजाहरूलाई त्यहाँ भेट चाहिँ भेला गराएको, कार्यक्रममा उपस्थित गराएको भनेर बोल्न थाले। हेर्नुहोस्, यो कसको स्वर भन्दा अहिले बालुवाटारको स्वर हो। हेर्नुहोस्, हिजो दुर्गा प्रसादले बोलेको केपी ओलीको स्वर, त्यहाँबाट माखो मार्न सकेनन्।
तर मिलाउन चाहिँ जान्ने है प्रचण्ड।
त्यस पछाडि अब प्रचण्ड नै रहेछ सबैभन्दा ठुलो शक्ति भनेर जब उनले चितवनमा गएर रेणु दाहालको प्रशंसा गर्न थाल्नुभयो, त्यस पछाडि उनी अहिले बालुवाटारको नजिक हुन थाले।
प्रचण्ड मिलाउन चाहिँ जान्ने रहेछन् है, खेलाउन भनौँ न।
होइन, उनी त तपाईँको माहिर खेलाडी हो नि नेपालको राजनीतिमा। होइन भने 32 सिटेले 79 र 89लाई घुमा घुमै गर्छ भने क्या, रुई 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 हो, त्यो पानीको भुमरीमा घुमा जस्तो।
कस्तो लागिरहेछ भनेर केपी ओलीलाई सोधेको, मजाक लागिरहेछ।
ओ मजा लागिरहेछ, ल हेर्नुहोस् है, हो ल हेर्नुहोस् है, कस्तो मजा आयो त अहिले।
वेल, तपाईँ अब हर्क साम्पाङको विषयमा लामो समयदेखि बोल्दै आउनुभएको, हर्क साम्पाङ रहेछन् है एउटा नेता, जनताको नेता भनेर होइन, जनपक्षीय काम गर्ने भुइँ मान्छे हर्क साम्पाङ भनेर बोल्दै आउनुभएको। हर्क साम्पाङ र बालेन शाहको भेट भयो अस्तिका दिनमा, त्यसले एक किसिमले सामाजिक सञ्जालमा तरङ्ग पनि लिएर आयो होइन। कसरी हेर्नु भएको छ तपाईँले होइन? अब उहाँहरूको के गोप्य योजना छ जस्तो पो देखियो त?
होइन, स्वतन्त्र उम्मेदवारहरू मिल्न पर्ने नै थियो। हेर्नुहोस्, यी तपाईँको दलका नेताहरू जो तपाईँको वृद्ध आश्रममा बस्ने बेलाको उमेरका छन्, नातिलाई बोलाएर ए नाति लौ न मेरो घुँडा दुख्यो तेल लगाइदेऊ बा, जिउ दुख्यो लौ न तेल घस्देऊ भन्ने बेलामा समेत कक्रक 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 गरेर हिँडेर अझ देश बनाउँदैछु भन्दैछन् क्या। हो, यो पुस्तालाई समाप्त पार्नको निमित्त हर्क र बालेनहरू मिल्न पर्ने थियो। हामीले मिडिया मार्फत पनि, तपाईँकै मिडिया मार्फत पनि मैले भनेको थिएँ, उहाँहरू मिल्नुपर्छ, एक अर्कालाई कटाक्ष गरेर हुँदैन हेर्नुहोस्, र सामाजिक सञ्जालमा दोहोरी खेलेर हुँदैन भनिसके पछाडि उहाँहरू मिल्नुभयो। मिलिसके पछाडि हिजो मात्रै हर्क साम्पाङले एउटा अन्तर्वार्तामा खुलाउनु भएको छ, अब हामी दल खोलेर अगाडि बढ्न सक्छौँ भन्नुभएको छ। हेर्नुहोस्, दल खोलेर हेर्नुहोस्, बालेन र हर्कले नयाँ दल खोलेर अगाडि बढ्ने स्थिति भयो भने हेर्नुहोस्, अब आगामी निर्वाचनमा त यी ठुला तपाईँको चाहिँ दलहरू समाप्त हुन्छन्, हेर्नुहोस्, सटर बन्द हुन्छ।
दल खोलेर?
हो, त्यस कारणले गर्दाखेरि उहाँहरूले ढिलै भए पनि सही निर्णय गर्नुभएको छ, उहाँहरूले भेटघाट गर्नुभयो, त्यो राम्रो पक्ष हो हेर्नुहोस्। र हामीले पनि स्वतन्त्रहरूले पहिलो कुरो काम गरेर देखाएको, काममा विश्वास हेर्नुहोस्, दुईजनाले काम गरेर देखाएको, त्यसमा पनि हर्क साम्पाङले त जनतामाझ भिजेरै देखाएको। मैले सामाजिक सञ्जालमा भिडियो हेर्दै थिएँ, 73 वर्षसम्म हामीलाई यिनीहरूले लुटे बाबु, काकाकुल बनाए, आज हर्क साम्पाङ एउटा राईको छोरो जन्मियो जसले चाहिँ तपाईँको हामीलाई पानी खुवाए। हेर्नुहोस्, अब उहाँको त हामीले के तारिफ गरेर सकुला र भनेर 70-75 वर्षका वृद्धहरूले समेत भनेको अवस्था छ हेर्नुहोस् धरानमा। र अहिले धरानमा पानी ट्याङ्करबाट पानी भर्ने होइन, हामी बरु ट्याङ्कर आओस् पानी बेच्छौँ भन्न थाले। हेर्नुहोस्, धाराको पानी बेच्ने रे अब ट्याङ्करलाई।
ए
हिजो हामी ट्याङ्करबाट किन्यौँ, काठमाडौँमा जस्तै कोकाकुल भयौँ, अब हामीले ट्याङ्करलाई चाहिँ बेच्ने स्थितिमा हामी पुग्यौँ भनेर उहाँहरूले बोल्नु भएको छ।
काठमाडौँमा जस्तै।
त्यस कारणले गर्दा यो चाहिँ नयाँ प्रभाव चाहिँ देखिएको छ। यसरी नै काम गर्दै जाने हो नि। र हर्क साम्पाङले दुईपटक काठमाडौँ आएर, पहिलोपटक काठमाडौँ आउँदा त मैले पनि भेटेँ होइन, दुईपटक काठमाडौँ आएर धरानको पानीको सन्दर्भमा र अरू विकासका सन्दर्भमा पनि, विभिन्न किसिमको उद्योग धन्दा खोल्ने सन्दर्भमा पनि मन्त्रालय मन्त्रालयमा चार्न परेको होइन, त्यो तपाईँको चाहिँ मन्त्रीलाई भेट्नलाई कुर्न परेको होइन, हरेक ढोका ढोकामा गएर नमस्कार हजुर हजुर भन्दै तपाईँ ज्ञापन पत्र बुझाउनु परेको, यो सबै बुझिसकेपछि उनले के सोचे भन्दा अब स्वतन्त्र भएर होइन, स्थानीय तहमा मात्र खुम्चिएर होइन, केन्द्रमै सङ्घीय संसदमै अर्थात् नीति बनाउने ठाउँमै हामी पुग्नुपर्छ भन्ने तहमा बालेन र हर्कहरू पुगे। किन भन्दा बालेनलाई नै अहिले स्थानीय तहमा त्यहाँ काम गर्नको निमित्त माथिको केन्द्रको नीति नियमले असजिलो बनाएको छ, बाधा सिर्जना गरेको छ। त्यही त अब त हिजो पञ्चायत पनि बाहुनहरूले नै नेतृत्व गरे हेर्नुहोस्, पञ्चायतमा पनि, राजाको पालामा पनि बाहुनहरूले नै नेतृत्व गरे हेर्नुहोस् है, राणामा पनि पञ्चायत राणा हेर्नुहोस् है, अनि गणतन्त्र आयो नेतृत्वमा बाहुनै हेर्नुहोस् है, तर देश त बनेन, बाहरू बने देश बनेन हेर्नुहोस् है, हजुरबाहरू बने देश बनेन हेर्नुहोस्।
राणामा पनि।
उनका सात पुस्तालाई चाहिँ पुग्ने सम्पत्ति उनले जोडे, तर देश र जनतालाई जोड्न सकेन, विकासमा जोड्न सकेन। त्यस कारण हामी नै अब दल खोलेर जानुपर्छ भन्ने यो तपाईँ उनी हैरान भए के, धाउँदा धाउँदा हैरान भइसके पछाडि उनीहरूले यो सोचे। र अब हेर्नु होला 3 करोड नेपालीको निम्ति यो खुसीको समाचार हो हेर्नुहोस्, हर्क साम्पाङ र बालेन शाहहरूले दल खोले भने यी सबै दल चाहिँ तपाईँको रित्तिन्छन् क्या।
है
अब चरिनाङ्ग अब दलहरू हुन्छ हेर्नुहोस्, दलहरू सिङ्गो एकजना अध्यक्ष र कार्य समिति बाँकी रहन्छ, कार्यकर्ता जति सबै तपाईँको हर्क र बालेनको पार्टीमा जान्छ।
दलहरू।
त्यो परिस्थिति सिर्जना हुँदैछ। त्यसको निमित्त उहाँहरूले एउटा ढोका पनि खोलिसकेको, अङ्कमाल गरिएको र त्यो चाहिँ उहाँहरूको त्यो कुराकानी र सौहार्द वातावरणले पनि त्यो कुरा देखाउँछ,
जनतामा नै एउटा आशा पलाएको छ।
आशा पलाएको छ। हेर्नुहोस्,
म जाँदा जाँदै अर्को एउटा प्रसङ्ग जोड्न चाहेँ। एनआइसी एसिया ब्याङ्कले एकजना कलाकारको घरमा चाहिँ गार्ड राखेको विषयवस्तु अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ होइन। अब यो कतिको आधिकारिक सूचना हो? 1 करोड ऋण रहेछ उहाँको होइन। 1 करोड ऋण चाहिँ किस्ता समयमा बुझाउन नसकेको कारणले गर्दाखेरि मतलब एक किसिमको मानसिक यातना दिइरहेको छ भन्ने कुरा आयो कि। यो त चरम यातना भएन सर?
होइन यो त अस्ति मैले पहिला पनि तपाईँलाई भनेको थिएँ, एनआइसी ब्याङ्कले त्यो यातना दिए होइन रे, बैङ्क पनि साथी पनि घर कुर्न आउँछ राति पनि रे। हेर्नुहोस् त्यो हो रे, साथी पनि घर कुर्न आउँछ राति पनि, घर कुर्दै हो रे, त्यो गार्ड चाहिएन।
बैङ्क पनि साथी पनि
त्यत्रो करोडका करोड लोन लिएर गएको छ, अनि सबै लगानी गर्न नभ्याएर अलिअलि घरमा राखेको भए त घर कुर्दिनु परेन, सुरक्षा गर्नु परेन, हो त्यो गरे हो रे।
होइन। ए बाबा, कोल्याट्रल राखेको छ घरै तपाईँको उनीहरूको नाममा के भन्छ नजरबन्द
हेर्नुहोस् यत्तिकै यो त प्रष्टै देखिया छ त। अस्ति भन्नु भएन उहाँले के तपाईँको हाम्रो अमरेश कुमार सिंहले मिटर ब्याज, सेन्टिमिटर ब्याज, मिलिमिटर ब्याज, मिटर ब्याज मात्र र तिन किसिमको ब्याज छ अरे अहिले हेर्नुहोस्, किलोमिटर ब्याज रे हेर्नुहोस्, किलोमिटर ब्याज हेर्नुहोस्।
किलोमिटर, ए मिटरभन्दा नि माथि,
त्यो साहु महाजनहरूले त्यो लगाउने ब्याज हुन्छ नि, त्यो चाहिँ मिटर ब्याज रे, जो 36% हुन्छ। अनि त्योभन्दा बढी काठमाडौँको जुन व्यापारीहरूले 1 लाख लिन्छन्, 90,000 पाउँछन्, 10,000 पहिले तपाईँको उनीहरूले आफैले राख्छन्, काटिसकेका हुन्छन्, कागज गराउँछन् 1 लाखको, मासिक 6,000 ब्याज लिन्छन्, त्यो चाहिँ किलोमिटर ब्याज रे हेर्नुहोस्, किलोमिटर ब्याज।
काटिसकेका हुन्छ। किलोमिटर
अनि बैङ्कहरूले दिने के अरे लघुवित्तले दिने चाहिँ तपाईँको त्यो सेन्टिमिटर ब्याज रे, अनि बैङ्कले दिने चाहिँ तपाईँको त्यो 10-12% हुने चाहिँ त्यो मिलिमिटर ब्याज रे हेर्नुहोस्।
सेन्टी मिली होइन। यो लघुवित्तहरूले पनि दिने त के को सेन्टिमिटर हुनु र तपाईँको 18% भन्छ, 3% सेवा शुल्क, अर्को 1% 2% के के काट्छ गर्दाखेरि त
अनि सेन्टिमिटर भनेको चाहिँ 24-25%, अनि मिलिमिटर भनेको 14-15%, त्यसरी हेर्नुहोस् है।
24% 14-15% होइन। तर यसरी अब खुलेआम व्यापारीहरूलाई तनाव दिन थाले पछाडि जनताले के गर्ने होला कि सर?
अनि राज्य छैन त अब तपाईँ के भन्नुहुन्छ?
राज्यले अलिकति गम्भीर भएर सोच्नु पर्दैन?
राज्य छैन त, देशै छैन, सरकारै छैन।
हामी चिच्याएको चिच्याै छौँ, ए जनता मर्न लागे, बजार महँगी, बजार भाउ बढ्यो, महँगी बढ्यो होइन, पेट्रोलको भाउ घटाऊ, दुधको भाउ घटाऊ होइन। अब दुधको भाउ त ल एटलिस्ट बढेको ठिकै छ होइन, तर अर्थतन्त्रलाई केही हामीले अलिकति निकास दिनुपर्छ भन्ने कुरा कसैले सोचेकै छैनन् क्या।
अब नेताको घरभित्र मान्छे पलङभरि पैसा राखेर पैसा माथि सुत्न थालिसके, पैसाकै सिरानी, पैसाकै सिरक, ब्ल्याङ्केट पैसाकै हेर्नुहोस्।
ए साँच्ची त्यो फोटो आएछ, के हो त्यो? के हो त्यो फोटो? नेताकै घरको हो त्यो?
अब कहाँको हो त्यो? नेताकै घरको त नेता बाहेक अरू मान्छे सक्छ होइन?
तर पुरानो पुरानो छ घर, नेताको घर जस्तो छैन।
पुरानो नेताको त पुरानो घर त छ नि,
ए नयाँ नेता, ए
त्यो पुर्खौली घर त छैन त, नयाँ पो बङ्गलो बनाएको छ त अहिले, त्यो पुर्खौली पनि त छ नि।
ए
अब त्यो राष्ट्र ब्याङ्कले खोजिरहेको छ अरे हेर्नुहोस्, त्यहाँ उसलाई चाहिँ हेर्नुहोस्, त्यो पैसा ओछ्याएर पैसा ओढ्नेलाई चाहिँ खोजिरहेको छ अरे। तर यहाँ रिजर्भ ट्याङ्कीभरि पैसा हाल्ने खोज्दै खोज्दैन त्यो राष्ट्र ब्याङ्कले पनि हेर्नुहोस्, त्यसले पत्तै पाउँदैन क्या।
होइन, त्यो फोटो साँच्चीकै हो भने
अब नभए आएको आएछ, राष्ट्र ब्याङ्कले खोज्ने गर्न थालिसक्यो भने चाहिँ हेर्नुहोस् कसो हो भनेर हेर्नुहोस्, हजारै हजारको 500को नि फेरि हजारै हजारको नोट छ।
राष्ट्र ब्याङ्कले किन कति है मान्छेलाई भन्नु अब
आफूलाई यहाँ 1000 दिनु नपाएर तपाईँको 3 महिना भइसक्यो 1000 नोट दिनु नपाएर।
हेर्न, अब
अब कसैले सोध्यो भने 1000 नोटमा के को चित्र हुन्छ भन्यो भने तपाईँको बिर्सिने बेला भइसक्यो हेर्नुहोस्, बिर्सिने बेला भइसक्यो।
बिर्सिने बेला भइसक्यो होइन।
गैँडा गएर थाहा छैन आफूलाई, 100 भन्दा छैन खल्तीमा।
अब हेर्नुहोस् न, कामरेडहरूको समाजवाद कस्तो, कोही पैसाको ओछ्यान बनाएर सुत्ने, कोही बिचरा एसईको शुल्क तिर्न तिलरी बन्दकी राख्नुपर्ने।
तिलहरी बन्दकी राख्नुपर्ने, खसी बिक्री नभएर तिलहरी बन्दकी राखेर छोराको शुल्क तिर्नुपर्ने अवस्था छ।
यिनीहरूलाई लाज लाग्दैन है?
तर तिनै कामरेडको नाति फेरि युलेन्स स्कुलमा मासिक 65,000 फी तिरेर पढ्छन्। उनका सुप्रिम कमान्डरको नाति नातिनाहरू हेर्नुहोस् युलेन्स स्कुलमा। अनि त्यो स्कुल कसको? भाउजूको फेरि हेर्नुहोस्, राजनीति भाउजूको, राष्ट्रिय भाउजूको हेर्नुहोस्। अनि जनताको छोरछोरी 5,000 तिर्न नसकेर एसईको एक्जामबाट वञ्चित हुनुपर्ने अवस्था छ। अनि त्यही भएर मैले भने कोर्रा हान्न पर्यो सडकमा इसारेर भने कोही चाहिँ आउँदै आउँदैन हेर्नुहोस्।
कोर्रा किनिदिन्छु समेत चाहिँ एउटाले भन्यो।
होइन खै त किन्न पनि दिएन, खै माग्नु पऱ्यो त्यो किनेर हान्न पऱ्यो कि हामीले पनि हिम्मत गर्नु पऱ्यो अब। अनि जनता उचाल्नु पऱ्यो हेर्नुहोस्। अब सडकमा जनतालाई नउरालिकन अब कसले किनिदिन्छु भने उसले किनेर मलाई दिनु पऱ्यो। ल म कोरा हान्न तयार छु। अब कोरा नहाने हुँदै भएन क्या। यो पहिलो पुस्ता जुनसुकै पार्टीको भए पनि, जुनसुकै पार्टीको होस्, यो पहिलो पुस्ता भनेको यिनीहरू त्यो पुतलीको जीवन चक्रमा त्यो लार्भा भन्ने हुन्छ नि, जति खाए नि नभनेको त्यो स्टेजै लार्भा स्टेज भनेको खाइरहने स्टेज हो, खाइरहने हेर्नुहोस् है, नउन्जेलसम्म खाइरहने, नउन्जेलसम्म त्यसले खाइरहन्छ।
खाइरहने, त्यो पुतली नबनुन्जेल, त्यो होल ट्रान्सफर्मेसन नहुन्जेलसम्म खाइरहने।
अनि त्यो प्युपाको स्टेज पुगिसकेपछि बल्ल त्यो कोकिनभित्र बस्छ अनि चुपो लाएर बस्छ। त्यो भनेको रिटायर लाइफमा चाहिँ चुप लाएर बस्छ। होइन भने मन्त्री प्रधानमन्त्री यिनीहरू भनेका सबै लार्भा हुनु, यिनीहरूलाई जति खाए नि पुग्दैन। एउटा लार्भालाई तपाईँले एउटा किम्बुको बोटमा लगाएर राखिदिनु भयो भने त्यो किम्बुको बोटको सम्पूर्ण पात समाप्त गर्छ, त्यो पनि त्यो लार्भा अगाउँदैन।
खाए
हेर्नुहोस्,
होइन, हाम्रो नेताहरूले खाए त हुन्थ्यो नि, खाए त हुन्थ्यो, हसुरे भन्छन् कि।
यिनीहरू त्यस्तै हन्तकाली हो क्या। घिचे, मैले भने होइन पहिले, खाने भनेको त लिगल कमिसन हुन्छ, यिनीहरूले त घिचिसके त। अनि यिनीहरूको भुँडी पनि फुट्दैन हेर्नुहोस्। फेरि बिहान बिहान योगा गर्छन्, जिम हालिरहेका छन् मन्त्री क्वार्टरमा, के को भुँडी फुट्ने हेर्नुहोस्। अनि
अब शीर्ष नेताको कुरा गर्दा नि हिजो माधव नेपालको अन्तर्वार्ता आयो ऋषि धमलासँग। उहाँले के भन्नुभयो भने म ओलीलाई आह्वान गर्न चाहन्छु, ल मिलाउ न त, मिल्ने भए प्रचण्ड, माधव नेपाल, ओली तिनैजना हामी पार्टी एकता गरौँ भन्नुभयो क्या। अब कतै यता काङ्ग्रेसको केही षड्यन्त्रहरू थाहा पाएर चाहिँ उहाँहरूले यो गठबन्धन टुक्रिन सक्छ है, नरहन सक्छ, अब हामीले अर्को विकल्प सोच्नुपर्छ भनेर लाग्नु भएको हो कि जस्तो पो देखियो।
अब यो 5वटा उपियाँ एक ठाउँमा बस्दै बस्दैन हेर्नुहोस्। यो चाहिँ यो दन्ते कथा हो।
फड्क्या फड्के फड्क्या फड्के।
जसले भने पनि यो कम्युनिस्टहरू मिलाउँछौँ जसले भन्छ त्यसले फेरि अर्को कथा सुरु गर्यो भन्ने बुझ्नुपर्छ। हेर्नुहोस्, अर्को दन्ते कथा सुरु गर्यो, फेरि एकपटक नेता कार्यकर्तालाई झुक्याउन सुरु गर्यो भन्ने हामीले बुझ्नुपर्छ। 5वटा उपियाँ तपाईँले जोडेर ल्याएर एक ठाउँमा राख्न खोज्नुहोस्, एउटा न एउटा फर्किहाल्छ हेर्नुहोस्, भागिहाल्छ, फेरि अर्कोलाई ल्याएर राख्यो, फेरि अर्को भागिदिन्छ हेर्नुहोस्।
होइन किस
नेपालका कम्युनिस्टहरू कहिले मिल्न सक्दैनन्। यो मात्र के हो भन्दा एकले अर्कोलाई तर्सनुको निमित्त हेर्नुहोस् है, कहिले एमाले काङ्ग्रेस मिल्छौँ हामी भन्ने हेर्नुहोस् है, माओवादीलाई साइडमा ल्याउनुको निमित्त, अनि अहिले कहिले एउटा गठबन्धन बनाउने, फेरि त्यो गठबन्धनलाई फुटाएर अर्को गठबन्धन बनाउने, यो भनेको सत्ता भाग लाएर खानुको निमित्त।
ए भाग नपुगे।
भाग नपुगेर प्रचण्डको 100 दिन भनेको 3 दिन 3 महिना भइसक्यो, अब 6 महिना बाँकी छ, 9 महिने हो नि त यिनीहरू सबै त, धेरै सबै 9 महिने हो नि।
9 महिने ओलीसहित जोडेर।
एउटा आमाले बच्चालाई पेटमा राखे जस्तै हो क्या, 10 महिनामा फुत्त पनि चाहिँ भाग्नुपर्छ हेर्नुहोस्। 10 महिनामा बच्चा पनि जन्मिन्छ, नेपालको सरकारको आयु पनि समाप्त हुन्छ।
होइन किशन
त्यसकै निमित्त सुरुवात गरेको, सुरुवात 3 महिनाबाटै सुरुवात गरेको हेर्नुहोस्।
श्रेष्ठले नेकपा एस छोड्न लाग्यो। किशन श्रेष्ठले नेकपा एस छोड्न लागेका हुन्।
त्यो त मलाई थाहा छैन, मैले अहिलेसम्म त्यो जानकारी पाएको पनि छैन।
सर्वेन्द्र खनाललाई उनले चाहिँ उम्मेदवार बनाए तनहुँमा।
होइन, यस्तो हो, त्यो बनाए भन्ने कुरा त त्यो एमाले बनायो त्यो हेर्नुहोस् होइन।
उम्मेदवार एमालेको समर्थन त आशीर्वाद त फेरि किशन श्रेष्ठको छ नि त।
होइन, उनी त्यहाँ भेट्न गए भन्दैमा उनी अहिले बिरामी छन् होइन, घरमा रेस्ट गरिरहनु भएको छ किसान श्रेष्ठ। अस्ति मात्र मेरो कुरा भएको थियो, होइन, भेट्नु पऱ्यो भन्दै हुनुहुन्थ्यो उहाँले होइन।
तर किशनको आशीर्वाद नपाइकन जित्ला नि त सर्वेन्द्रले।
त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दा यो हिजो त्यो तपाईँको त्यो के के काण्डलाई ल्याएर उहाँहरूको राम्रो सम्बन्ध छ भन्ने हिसाबले मान्छेले भनिरहेका छन्, तर फेरि तनहुँमा निर्णायक चाहिँ फेरि किशन श्रेष्ठ नै हो हेर्नुहोस्।
त्यो त हो नि त।
किशन श्रेष्ठ जतातिर ढल्के उनीहरूले जित्छ, त्यो परिस्थिति हुन्छ,
होइन किशन श्रेष्ठले रामचन्द्र पौडेललाई नछोडिदिएको भए रामचन्द्र पौडेलले जित्न सक्दैन थिए।
सक्थेन हेर्नुहोस्, उनको पनि उठीवास हुन्थ्यो। फेरि किशन श्रेष्ठ मात्र यस्तो एउटा चाहिँ माननीय देखियो कि अहिले उनलाई चाहिँ ओलाङचुङ गोला लगाएर उठाए पनि जित्ने रहेछन् क्या हेर्नुहोस्।
हो र?
थ्योरी के हो होइन, त्यो स्रोत के हो, कुन स्रोतले काम गरेको त्यो चाहिँ मलाई थाहा छैन होइन। तर उनलाई चाहिँ जहाँ उठाए पनि किन भन्दा होइन भने बाह्रमा मुस्लिमको 23,000 भोट, न उनी तपाईँ मुस्लिम हेर्नुहोस् है, टुरिस्ट उम्मेदवार हो नि एक हिसाबले त, तर त्यहाँ पनि जितेरै देखाए हेर्नुहोस्।
बाह्रमा जित्ने। होइन उनको कार्यक्षेत्र रहेछ नि त पहिलाको।
पहिलाको पुरानो, पहिलाको त कसो छैन र, यो देशै हाम्रो भएपछि हाम्रो कार्यक्षेत्र होइन र यो भने एकपल्ट न एकपल्ट त्यहाँ पुगिहाल्छ नि, व्यापार व्यवसाय त जहाँ पनि हुन्छ नि। त्यो हिसाबले भन्यो भने त चाहिँ विनोद चौधरी जहाँबाट उठ्यो त्यहीँबाट जित्न पर्ने नि, अमेरिकाबाट उठेर जित्न पर्ने नि, उनको त्यहाँ उद्योग धन्दा छ होइन।
जित्यो त योपालि
अब कसरी जिते, स्रोत पुग्यो उनको
स्रोत पुग्यो नि त। अब रवि लामिछानेको कुरा क्या, युवराज सफल होइन, अब कतिपयले त युवराज असफल पनि भन्दो रहेछन्। उहाँ हात धोएर रवि लामिछानेको पछाडि लाग्नु भएको छ होइन। अब रवि लामिछानेलाई फेरि मुद्दा हाल्नुभयो, अदालतले चाहिँ कारण देखाउ आदेश पनि जारी गरेको छ। आज अनौठो कुरा के सुन्यो भने प्रचण्डले नै उहाँलाई चाहिँ रविलाई फसाए भन्ने जस्तो कुरा पो सुन्यो क्या। त्यो जुन गृहमन्त्री पद उहाँको अदालतको आदेशबाट खुसी हो, त्यति बेला चाहिँ प्रचण्डकै आदेशमा उनी तुरुन्तै गएर बिना निस्सा अथवा निस्सा नै नदेखाइकन चाहिँ उनले नागरिकता लिए अथवा कसैले त झुटो निस्सा देखाए पनि भनिरहेछन् होइन। युवराज सफलले त्यही आधारमा टेकेर चाहिँ मुद्दा हालेको हुनाले अब चाहिँ रवि फस्छन् भन्ने कुरा पो सुने।
होइन। अब त्यति बेला पनि त्यो के भएको थियो भन्दा प्रचण्ड र ओलीकै डिजाइनमा हो हेर्नुहोस्। किन भन्दा प्रचण्डलाई गृहमन्त्री नभई भएको नहुने, ओलीले प्रचण्डलाई गृहमन्त्री कुनै हालतमा नदिने र गृहमन्त्री नपाइकन रवि सरकारमा पनि नजाने, समर्थन पनि नजाने, नगर्ने, त्यो परिस्थिति सिर्जना भएको कारणले गर्दाखेरि ओलीकै करबलले त्यति बेला बाध्य भएर प्रचण्डले रविलाई गृहमन्त्री दिनु परेको।
नदिने, बाध्य भएर
त्यस पछाडि उता नारायणकाजी श्रेष्ठले 3 दिन त मन्त्रालय गएनन् उनी गृहमन्त्री नपाएर हेर्नुहोस्।
गृहमन्त्री नपाएर हो कि अब त्यो के ऊ मिलेन, प्रोटोकल मिलेन भन्थे।
अनि प्रोटोकल नमिल्ने एउटा कुरा थियो, गृहमन्त्री नपाएर उनले हेर्नुहोस् मन्त्रालय नै गएनन्, गृहमन्त्री नपाएर।
ए गृहमन्त्री नपाएर हो
अहिले हेर्नुहोस् त गृहमन्त्री गइसक्यो कति हँसिलो हुनुहुन्छ उहाँ, हेर्नुहोस् त। म केही खान्न रे, जहाँ रक्सी चुरोट केही खान्न, भ्रष्टाचार पनि गर्दिनँ उहाँले भन्नुभएको कुरा हेर्नुहोस्।
है। अनि उहाँको दुर्गा प्रसाईले त के के पो भन्नुहुन्थ्यो उहाँको
तर त्यहाँ गर्नै पर्दैन, आइहाल्छ हेर्नुहोस्। हो उहाँ के के त्यो कुरा छोडिदिउँ। अनि त्यस पछाडि अब अहिले फेरि विभिन्न मान्छेहरू लगाएर नियोजित रूपमा रविमाथि प्रहार गर्ने काम भएको छ हेर्नुहोस्।
प्रचण्डकै सेटिङमा हो अरे नि त होइन?
अब अहिले हो,
युवराज सफललाई प्रयोग गरेको प्रचण्डकै सेटिङमा हो भन्दैछन्।
अब मलाई यो के लाग्छ भने प्रचण्डले सेटिङमा गरे भन्ने चाहिँ मलाई लाग्दैन हेर्नुहोस्। किन भन्दा उनले न उनको त्यहाँ प्रचण्डसँग त्यो लिङ्क त्यस्तो म देख्छु होइन। अब हुन त तपाईँको उनी चाहिँ उक्से होलान् होइन, मिडियाबाजीमा रमाउने मान्छेले उनी त पटापट जे पनि बोल्छ नि बोल्न त होइन।
मिडिया पनि कहाँ कहाँ मात्रै पुग्दो रहेछन् फेरि बोल्नलाई।
होइन होइन त्यति मात्रै होइन, उनले त्यहाँ तथानाम कुराहरू बोलेका छन् हेर्नुहोस्। घरि तपाईँको त्यो इन्टेलिजेन्सको कुरा गरेका छन्, हात हतियार उठाउँछौँ भनेका छन्, हतियार उठाउँछौँ भन्ने होइन, सेना तयार गर्छौँ, अनेक कुरा बोल्न थालेका छन् हेर्नुहोस्। जब एउटा सामान्य मान्छेले होइन त्यो
तर युवराज सफललाई सूचना दिने चाहिँ प्रचण्ड निकटकै व्यक्ति हुन् भन्ने पो सुन्यो क्या, अथवा रवि लामिछानेलाई जसले
होइन यहाँ अब माथिल्लै अधिवक्ताहरूले पनि उचालेको भन्ने छ, वरिष्ठहरूले नै होइन, वरिष्ठहरूले नै उचालेको र देश विदेशबाट सहयोग आएको कारणले गर्दाखेरि उनी उचालिएको भन्ने छ होइन।
होइन वरिष्ठ अधिवक्ताले चाहिँ साथै दिनुभएको छ बिचरा उहाँ।
त्यस कारणले गर्दाखेरि अब यो कति दिन टिक्न सक्छ? अब अदालतले के भनिसक्यो भन्दा यो मुद्दा हाल्नै नमिल्ने मुद्दा छ भनिसक्यो होइन।
अदालतले
चाहिँ पहिला त तपाईँको यहाँ जिल्ला के अरे सरकारी वकिल कार्यालय त भनेको हो नि होइन, यो विषयमा मुद्दा हाल्नै पर्दैन, महाधिवक्ता कार्यालयले पनि त्यही भनेको त्यति बेला होइन।
मान
त्यस कारणले गर्दाखेरि अब रविको चाहिँ के भयो भने घाँटीमा तरबार चाहिँ झुन्डिरह्यो हेर्नुहोस् है। त्यो तरबारले कति बेला तरबार चल्छ अनि त त्यस पछाडि त्यसले काट्ने हो, उनलाई आफूलाई सिद्ध्याउने हो भन्ने कुरा चाहिँ रह्यो।
होइन डिजाइन त के सुन्यो भने जस्तो स्वर्णिमहरू अहिले रासोपा प्रवेश गरे नि, उनीहरू सानो डिजाइनमा प्रवेश गरेका छैनन्।
तर
यहाँ काङ्ग्रेसबाट अर्को एउटा भेटरनहरूकै हुल पनि रासोपा प्रवेश गर्दैछ। अब रविको उम्मेदवारी खारेज गराउने अथवा जेल पठाउने अथवा उहाँलाई आजीवन चुनाव लड्न नपाउने बनाए पछाडि त्यो पार्टीको आधिपत्य सबै चाहिँ त्यो काङ्ग्रेसबाट गएका नवप्रवेशीहरूले चाहिँ आफ्नो कन्ट्रोलमा लिने भन्ने कुरा पो सुने क्या मैले।
होइन अहिले पनि यो कुरा उठेको छ हेर्नुहोस्।
यो खतरनाक डिजाइन आयो क्या।
स्वर्णिम वाग्लेहरू गगन थापाकै निर्देशनमा हेर्नुहोस् है, गगन थापाकै निर्देशनमा स्वर्णिम वाग्लेहरू चाहिँ तपाईँको अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको भन्ने छ हेर्नुहोस्।
अब स्वर्णिम र गगनको त राम्रो सम्बन्ध।
राम्रो सम्बन्ध दाहिने हात हो नि। नेपाली काङ्ग्रेसको घोषणापत्र लेख्ने दुईजना हेर्नुहोस्, मनिष झा पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा, स्वर्णिम वाग्ले पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा, जबकि हो उहाँहरू घोषणापत्र टिममा हेर्नुहोस् त्यहाँ दुईजना हेर्नुहोस् है, एउटा दाहिने हात एउटा देब्रे हात गगन थापाको।
ए मनिष झा पनि घोषणापत्र लेख्नेमा
र तपाईँले भनेको कुरामा के तर्क छ भन्दा अब कुनै पनि हालतमा रवि लामिछानेलाई पार्टीको अध्यक्ष अथवा सभापतिको हैसियतमा पनि जान नदिने, त्यो त निर्वाचन आयोगमा मुद्दा छँदैछ हेर्नुहोस् है।
होइन। अब फेरि यहाँ
अनि त्यस पछाडि अब स्वर्णिम वाग्ले पनि सभापतिको हैसियतले अलिक गएको भन्ने छ हेर्नुहोस् है, त्यो अन्डरस्ट्यान्डिङ भन्ने छ। त्यस पछाडि त सभापति नभइसके पछाडि कार्यवाहक कसले चलाउँछ? उपसभापति हेर्नुहोस् है। अनि त्यहाँ अलिक योग्य मान्छे चाहियो। त्यसो हुँदाखेरि अब अहिले ठ्याक्कै देखिएको चाहिँ धारै हात लाएर गाली चाहिँ तपाईँको स्वर्णिम वाग्लेलाई गगन थापाले गाली गरिरहेका छन् बाहिरी रूपमा, भाउजूको प्यारो देवर हुनुको निमित्त हेर्नुहोस् है, भाउजूको प्यारो देवर हेर्नुहोस्, प्यारो देवर हुनुको निमित्त हो यो हेर्नुहोस्।
ए भाउजूको प्यारो हुन, पहिला त स्वर्णिम पनि निकै प्यारो थियो अरे भन्ने पो सुने त।
हो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बनाएन, भाउजूले बनायो नि त उहाँलाई, भाउजूले बनायो नि
उपाध्यक्ष भाउजूले बनाएको हो। अनि भाउजूकै बारेमा कता नकारात्मक टिप्पणी गरेर पो उहाँलाई के भन्छ माइनस गरेको भन्ने पनि सुन्छु, के हो?
हो त्यो छ। अनि त्यस पछाडि हेर्नुहोस् त देउवाले कस्तो तपाईँको डिजाइन खेलेको छ, स्वर्णिम वाग्लेको विरुद्ध गगन थापा हेर्नुहोस् है, अनि चितवनमा रविको विरुद्धमा चाहिँ विश्वप्रकाशलाई पठाएको छ हेर्नुहोस् भाषण गर्नको निमित्त हेर्नुहोस् है। अब यी दुईटालाई परीक्षण गरेको छ हेर्नुहोस् शेरबहादुर देउवाले। किन भन्दा गगन थापा भनेको अवसरवादी हो, चरम अवसरवादी। उनी पहिला चाहिँ तपाईँको कृष्णप्रसाद भट्टराईको ग्याङमा थिए, त्यो गुटमा कृष्णप्रसाद भट्टराईको गुटबाट उनी पार्टीको केन्द्रीय सदस्य भए।
कृष्णप्रसाद भट्टराईको?
त्यसपछि केन्द्रीय सदस्य भए, उनको चाहिँ माग पुरा भयो, उनी कृष्ण सिटौलाको ग्याङमा लागे, स्वास्थ्य मन्त्री भए। कृष्ण सिटौलाले पनि छोडे, अनि त्यस पछाडि महामन्त्री हुनुहुन्थ्यो शेखर कोइरालातिर लागे। अब शेखर कोइरालालाई पनि छोडेर यहाँबाट पनि पार्टीको सभापति र प्रधानमन्त्री हुनको निमित्त देउवा गुटमै जानुपर्ने रहेछ भन्ने गगन थापाले राम्ररी बुझे। हेर्नुहोस्, मैले अस्ति 15 मिनट भेटेर उहाँसँग गफ गर्दाखेरि, गगन थापासँग गफ गर्दा यो मन्त्रीमण्डल विस्तार हुनुभन्दा अगाडि मैले के भनेको थिएँ भन्दा, संविधानमा नै व्यवस्था छ, मुलुकको अर्थतन्त्र धराशायी भएको छ, कमसेकम 6 महिना भए पनि स्वर्णिम अग्रवाललाई अर्थमन्त्री बनाउनु तपाईँले लबिङ गर्नु पर्यो भनेको मैले भनेको।
ए तपाईँले भन्नुभएको थियो त्यो बेला?
हेर्नुहोस्, स्वर्णिम अग्रवाललाई अर्थमन्त्री बनाउनु पर्यो भनेर अघिल्लो शुक्रबार, हेर्नुहोस् है, शुक्रबार उहाँकै तपाईँको चाहिँ 4 नम्बर क्षेत्रको उहाँकै कार्यालयमा गएर भेटेर भने भन्दाखेरि उहाँले के भन्नुभयो भन्दा मुसिक्क हाँसेर, शेरबहादुर देउवाले मलाई त पत्याउँदैन अनि स्वर्णिम अग्रवाललाई पत्याउँछ, पार्टीको तपाईँ नेता कार्यकर्ताले महासचिव त बनाए मलाई, तर देउवाहरूले यो पहिलो पुस्ताले चाहिँ हामीलाई पत्याउँदैन, प्रदीप पौडेललाई त भर्खर क्रिकेटी मान्छे राज्यमन्त्री बनाऊ भनेर हेर्नुहोस्, राज्यमन्त्री, बाल काङ्ग्रेस हेर्नुहोस् राज्यमन्त्री।
ए भनेपछि बनाइहालेछ नि। बाल काङ्ग्रेस
अनि गगन थापालाई त के गिरे के अर्थ चाहियो भनेर गएर तिम्रो अनुभव स्वास्थ्यमा जाऊ भनेर हेर्नुहोस् बुढाले गगनलाई अनुभव भाषामा जाऊ न, किन नयाँ रोज्या भनेर ल हेर्नुहोस्, बेलै भएको छैन भनेर हेर्नुहोस्, भप्काएर पठाएर हेर्नुहोस्।
गगनलाई? ए होइन, त्यहाँ फेरि हिसाब मिलानको पनि कुरो छ नि त।
त्यसो भइसकेपछि अब अहिले चाहिँ
त्यहाँ महेश बस्नेतले भने हिसाब मिलानवाला चाहिँ 5-7 अर्बको।
हो, अनि सुन्नु न, अनि त्यस पछाडि अनि गगन थापा के भयो भने अब शेरबहादुरबाट लिनको निमित्त शेरबहादुरको भाउजूलाई नै रिझाउन पर्छ भनिसके पछाडि उनी अहिले भाउजूको शरणमा गए। हेर्नुहोस् है, अहिले विश्वप्रकाश र तपाईँको आर्जु राणाको देब्रे र दाहिने कान फुक्ने गगन थापा र विश्वप्रकाश हेर्नुहोस् अहिले।
ए भनेपछि स्वर्णिमलाई उनीहरूले फसाए
अब हेर्नुहोस् है, अब दुईवटा कुरो छ, यिनीहरू बाठा त बाठा छन्, हो
होइन? सुन, एउटा होटलमा बसेर कुरा गरिरहेको कुनै वेटरले चाहिँ त्यो रेकर्ड गरेर चाहिँ सुनाइदिए भन्ने कुरा आएको छ होइन?
हो हो।
अब कतिको सत्यता हो?
अब हेर्नुहोस् है, दुईवटा कुरा हुन्छ अब यसमा। एउटा कुरा यति गर्दा पनि भाउजूले प्यारो देवरको रूपमा गगन थापालाई स्वीकार गरेनन् भने तपाईँले भने जस्तै यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्छन्। हेर्नुहोस्, पार्टी नै फोर्न सक्छन्। नेपाली काङ्ग्रेसमा पार्टी नफोरिकन न गगन थापा पार्टीको सभापति हुन सक्छन्, न तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री हुन सक्छन्। हेर्नुहोस्, बरु उनीभन्दा पहिला त यदि रवि लामिछानेको मुद्दा सल्टियो भने रवि लामिछाने पहिला प्रधानमन्त्री हुने भयो यो देशको,
होइन, शेखर कोइरालालाई चाहिँ सहमति नै दिएका छन् नि उसले। शेखर कोइरालासँगको ट्युनिङ अप मिलेकै कारणले त संसदीय दलको नेतामा जितेका होइनन्
हो त। त्यस कारण हो, त्यति मात्र हो र गगन थापालाई त प्रस्तावक र समर्थकले मत हालेनन् र।
देउवाले।
हेर्नुहोस्, आफूभन्दा जुनियरलाई दलको नेता भएको कसैले हेर्न चाहन्छ? पहिला उचाले उचाले अनि थेचार्दे। अनि यो कुरा उनले राम्ररी बुझिसके पछाडि अब मलाई शेखर ग्याङबाट हुँदैन, म देउवा ग्याङमै जानुपर्छ, देउवा पछाडिको म चाहिँ उत्तराधिकारी हुनपर्छ, त्यसको निमित्त भाउजूलाई रिझाउनुपर्छ, भाउजूको प्यारो हुनुपर्छ। अहिले हेर्नु न नेपाली राजनीति वृत्तमा पहिला देवर बाबु भन्ने नेपाली कथानक चलचित्र रहेछ,
ए अहिले नयाँ आयो।
अहिले त नेपाली राजनीतिक कथानक चलचित्र रह्यो। हेर्नुहोस्, देवर बाबु चाहिँ त्यो चाहिँ नेपाली कथानक चलचित्र
ए त्यो हिजो अस्ति त्यो पोस्टरै भाइरल बनाइरहेको छन् होइन, कसले बनाएको?
भाइरल बनाएको छ नि, यो चाहिँ नेपाली राजनीतिक कथानक चलचित्र रे। हेर्नुहोस्, देवर बाबु टुरे, हेर्नुहोस् है,
भनेपछि रविलाई बाइकआउट गरेर रविको पार्टी कब्जा गर्ने षड्यन्त्र छ।
कब्जा गर्ने हो।
मैले सुनेको त काङ्ग्रेसमै एकजना टिकट नपाएको वरिष्ठ एकजना नेता हुनुहुन्छ, म नाम लिन चाहिनँ, उहाँ पनि राजसभा ट्रान्सफर हुने भन्ने कुरा पो सुन्दैछु।
होइन, धेरै मान्छेहरू जान्छन् हेर्नुहोस्, किन भन्दा धेरै पार्टीको अहिले बाहिर नआएको धेरै पार्टीका केन्द्रीय सदस्यहरू हेर्नुहोस् है, साना पार्टीका केन्द्रीय सदस्यहरू, धेरै केन्द्रीय सदस्यहरू तपाईँ राजसभामा गइसकेका छन्। हेर्नुहोस्,
उपनिर्वाचनले त्यो प्रश्न देखाउँछ कि उपनिर्वाचनमा घन्टीले चाहिँ क्लिन स्विप हान्यो भने त
त्यो देखाउँछ हो हो। अब अहिले हेर्नुहोस् त, यिनीहरूले के भनिरहेका छन् रविलाई, रविहरू भनेको हावाहुरी हो, चैत्रको हावाहुरी हो, एक झोका आउँछन् त्यसपछि सिलाएर जान्छन् भनेका छन् नि। अब रवि भनेको हावाहुरी हो कि सुनामी हो, यिनीहरू तपाईँ भ्रष्टहरूलाई सबलाई चाहिँ उडाउँछ बगाउँछ भन्ने कुरा अब देखिन्छ क्या।
भन्ने कुरा दसले थाहा छ।
यो निर्वाचन पछाडि वैशाख 10 पछाडि त्यो कुरा देखिन्छ। र प्रत्यक्ष रूपमा त उनले 84 सालको निर्वाचनमा जनताको मत जितेरै संसदमा आफ्नो चमे प्रतिनिधित्व गराएर देखाउँछन्। हेर्नुहोस्, त्यहाँ गर्दा रविलाई सामान्य हावाहुरी मान्नेहरूले सुनामीको चाहिँ सुनामी भोग्नुपर्ने स्थिति छ।
भनेपछि
हेर्नुहोस्, सुनामीको प्रभाव भोग्नुपर्ने स्थिति छ।
त्यस कारणले गर्दा पनि अब यसमा पनि दुईवटा कुरा हुनसक्छ। हेर्नुहोस्, गगन थापाले बाहिर बाहिर भाउजूलाई रिझाएको जस्तो गरेर स्वर्णिम वाग्लेलाई धारे हात लाउने र भित्रभित्र भोट माग्ने पनि हुनसक्छ। हेर्नुहोस् है, स्वर्णिम वाग्लेकै पक्षमा यिनी त दुवै चरित्रको।
गगनलाई सघाएको होइन रविले, गगनलाई सघाएको होइन रविले चारमा आफ्नो क्यान्डिडेट नउठाएर,
हिजो के भनेको हेर्नुहोस्, हो काठमाडौँ क्षेत्र नम्बर 4 मा उम्मेदवार उठाएर पहिला उठाएको, उठाएर फिर्ता लिन लाएर, फिर्ता लिँदा के भन्न लाए भन्दा रवि र गगन जस्ता युवाहरू सङ्घीय संसदमा पुग्न पर्छ भनेर उम्मेदवारी फिर्ता ल्याएर हेर्नुहोस्, त्यो कारण देखाएर त्यो गगन त्यतिसम्मको काम गर्ने रवि, उहाँहरूको ट्युनिङ त हिजोदेखि नै मिलेको छ त।
नउठाएर पहिला उठाएको पछि ब्याक गराएको। अनि अनि
रविलाई त उनले गाली गरेकै थिएनन् त पहिला पनि।
छैन नि, महेश बस्नेतको क्षेत्रमा रवि के भन्छ प्रचारमै गएनन्।
हो,
अब प्रदीप पौडेललाई जिताउने कसको हात छ हेर्नुहोस्।
कसको हात छ त्यो प्रश्न देखिएको छ होइन।
अब शेख के भन्छ शङ्कर पोखरेलले, सरी ईश्वर पोखरेलले हार्ने, प्रदीप पौडेलले जित्ने।
जुनसुकै पार्टी जित्ने, टुरिस्ट उम्मेदवारले जित्ने, अनि आज त्यही गगन थापा स्वर्णिम वाग्लेलाई टुरिस्ट भन्दै हिँड्ने।
अनि अनि काहीँ न काहीँ सेटिङ त ठुलै छ खेल।
हेर्नुहोस् है, कहीँ न कहीँ तपाईँको सेटिङ चाहिँ छ यो भित्र। फेरि हिजो हेर्नुहोस्, गठबन्धन हुँदाखेरि 5 दलीय गठबन्धन थियो जुन निर्वाचनमा, त्यति बेला उनी मञ्चबाट के भन्थे भन्दा हामीले नेपाली काङ्ग्रेसले पनि हँसिया हथौडा र कलममा भोट हाल्न हिचकिचाउनु हुँदैन र हँसिया हथौडा र कलमका साथीहरूले पनि रुखमा भोट हाल्न हिचकिचाउनु हुँदैन भन्ने, तर बेलुका आएर फोनमा चाहिँ फेरि त्यो हँसिया हथौडा र कलमलाई चाहिँ भोट हाल्नु हुँदैन भनेर सर्कुलर जारी गर्ने, बरु घन्टीमा हाल्ने भन्ने। हेर्नुहोस् है, त्यो त नेपाली काङ्ग्रेसकै नेता कार्यकर्ताले उहाँहरूको केन्द्रीय समितिमै प्रश्न उठाए त्यो कुरा त।
अनि ए बा भीमसेन दास प्रधानले कसरी हारे?
कसरी हारे बालकृष्ण खाँडले, कसरी हारे हो,
काङ्ग्रेसको गढ होइन, काङ्ग्रेसको गढ होइन, मेयर जितेको ठाउँ होइन, त्यत्र मेयरहरू चाहिँ
अनि काभ्रेमा चाहिँ कसरी तपाईँको चाहिँ गोकुल बास्कोटाले जिते, उहाँहरूको आफ्नै उम्मेदवारले कसरी हार्यो, हेर्नुहोस् कसरी हराइयो
घन्टीले 10,000 भोट कटायो।
हो। त्यस कारणले गर्दाखेरि यो सबैभित्र चाहिँ तपाईँको एउटा पोलिटिकल नेक्सस छ र उहाँहरू भित्रभित्र चाहिँ मिलेको अवस्था देखिन्छ। बाहिर जे जे भने पनि भित्रभित्र चाहिँ
जस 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 युवा पुस्ताहरू भित्रभित्र मिलेका छन् भन्ने कुरा देखियो। यो षड्यन्त्र नै भए पनि राम्रो खुसीको कुरा हो हुन त होइन।
यो देखियो। हेर्नुहोस् हो,
जस अब बुढा पुस्ताहरूलाई तपाईँले भने जस्तै फ्याल्नु त पर्छ, एक धक्का त दिनै पर्छ, तर पनि अब त्यो षड्यन्त्रले रविलाई चाहिँ बाहिर नपारोस् भन्ने मेरो चाहना।
होइन, हामी सबैले भनेको त, हामी सबैले के भनेको भने रवि जस्ता होइन, जो राष्ट्रिय राजनीतिमा पहिलो पटकै 20 सिट जितेर देखाए उनले जनताको मन जितेको हो नि। त्यहाँ त म त दान भएको, म त लुटान भएको त होइन नि। बरु गगन थापाले म त लुटान गरे होलान्, तर रविले त म त लुटान गरेनन् नि। अरू ठाउँमा प्रचण्डकै ठाउँमा म त लुटान भयो होला होइन, तर देउवाकै ठाउँमा म त लुटान भयो, पैसा बाँड्यो भनेर आयो होइन, भिडियो नै आयो, तर रविको ठाउँमा त तपाईँको म त लुटान त भएन।
भिडियो आयो नि।
त्यसले गर्दा अब कमसेकम जनताहरूमा पनि हिजो के हुन्थ्यो भन्दा हजुरबाउ काङ्ग्रेस, बाबु काङ्ग्रेस, छोरा काङ्ग्रेस हुनैपर्छ र नाति पनि काङ्ग्रेस हुनुपर्छ। हेर्नुहोस् है, बाल काङ्ग्रेस, युवा काङ्ग्रेस, केन्द्रीय सदस्य काङ्ग्रेस अनि चाहिँ तपाईँको चाहिँ माथिको पदाधिकारी काङ्ग्रेस, त्यस्तो हुन्थ्यो क्या। हेर्नुहोस् एउटै घरमा पनि। तर अहिले के भयो भन्दा नाति घन्टी, बाउ घन्टी, हेर्नुहोस् हजुरबाउ घन्टी, हेर्नुहोस् उल्ट्यो क्या अहिले। हिजो हजुरबाउले भनेपछि नातिले मान्न पर्थ्यो, रुखमा भोट हाल्नै पर्थ्यो, हरेक पार्टीमा त्यो हुन्थ्यो।
उल्टो।
हेर्नुहोस् है, एमालेमा पनि त्यही हो, माओवादीमा पनि त्यही हुन्थ्यो। तर अहिले के भने नातिले भने पछाडि हजुरबाउले मान्नुपर्ने स्थिति भयो क्या।
त्यो के अरे 70 करोड के अरे हाम्रो ऊ गोकुल बास्कोटा के चितवनमा गएर भाषण गर्नुभएछ, अब शङ्ख बजाएर सूर्यलाई आरती गर्ने भनेर भन्नुभएको रहेछ। अब सूर्यलाई शङ्ख बजाएर सूर्यलाई आरती गर्ने हो कि घन्टी बजाएर चाहिँ सूर्यलाई लखट्ने हो, के हुने हो?
होइन, अब यो त टिनिनी घन्टी त बजिसक्यो चितवनमा। हेर्नुहोस्, भन्न त चितवनका दुईजना उम्मेदवारहरू जो युवा हुनुहुन्छ उहाँहरू पनि होइन, नेपाली काङ्ग्रेस र एमालेको तर्फबाट उहाँहरूले के भन्नुभएको छ भने वान्स एगेन रविलाई फेरि वान्स एगेन हुनु गर्न हुँदैन। हिजो रवि नै हो नो not again भन्ने, हामी त दुईजना त पहिलो पटक हो, रवि दोस्रो पटक हो, त्यस कारणले गर्दा नो not again है अब रविलाई भनेर उहाँहरूले भन्नुभएको छ। एजेन्डा त्यो एउटा लिनुभएको छ हेर्नुहोस्। तर अरू त तपाईँको विकास समृद्धिका कुरै छैन क्या, खालि के छ मात्रै भन्दा कटाक्ष गरे पछाडि, तितो रुष्ट बोले पछाडि काभ्रेमा पनि गोकुल बास्कोटाले जित्छ भन्ने थिएन नि, थुतुनोकै कारणले निसिदिन्छन् भन्ने थियो। जसरी महेश बस्नेत थुतुनोको कारण सिद्धिए, केशव स्थापित सिद्धिए होइन, गोकुल बास्कोटा पनि सिद्धिन्छन् भन्ने थियो। तर उनले जितेर देखाइसके पछाडि नेकपा एमाले कमान्डर बनाएर पठायो क्या थुतुनो प्रसादलाई। हेर्नुहोस् है, हो थुतुनो बहादुर, जसले थुतुनो चलाउन सक्छ उसले चाहिँ तपाईँ जित्छ भन्ने नेकपा एमालेमा त्यो पर्यो।
कमान्डर
र हान्दिया कसले के गर्छ, अर्बौँ अर्ब हान्दिया।
हान्द्या हो भन्ने होइन?
ल हेर्नुहोस् है, व्यक्तिको हाने हो र राज्यको, ल हेर्नुहोस् है, ल हेर्नुहोस् हो यस्ता व्यक्तिलाई तपाईँको चितवनमा पठाएर फेरि चितवनको जनता भनेको काठमाडौँको जनता पछाडि सचेत नागरिक हो त्यहाँ।
ठाडै।
त्यस कारणले गर्दाखेरि चितवनमा चाहिँ इन्द्रको बाउ चन्द्रै आए पनि रवि लामिछानेलाई कसैले हराउन सक्दैन। हेर्नुहोस्, कसैले हराउन सक्दैन।
कसैले हराउन सक्दैन?
जति पनि दर्ता भएका दल छन् ती सबै एकापट्टि र रवि लामिछाने मात्रै एकापट्टि भए पनि रवि लामिछानेले निर्वाचन जितेर आउँछन्। हेर्नुहोस्,
अब यो जुन मुद्दाहरू जुन छ नि, जस्तो निर्वाचन आयोगमा मुद्दा छ, अदालतमा मुद्दा छ, अब यो मुद्दाले अहिले तत्काललाई निर्वाचन त नरोकिने भयो होइन, उहाँले निर्वाचन लड्नु त पाउनु भयो, फेरि जितेर आए पछाडि फेरि उहाँको मतलब पद खारेज गर्ने हो कि भन्ने षड्यन्त्र पो देखियो कि।
अहिले त्यही भएर मैले भने उहाँलाई घाँटीमा तरबार झुन्ड्याएको छ। हेर्नुहोस् है, रेशम चौधरी 2 भयो क्या रवि चाहिँ। हेर्नुहोस्,
उनी भित्र बस्नु पऱ्यो, यिनी बाहिर बस्नु पऱ्यो।
यिनी बाहिर बसेर हेर्नुहोस् है, उनी चाहिँ भित्र बसेर हेर्नुहोस्
उनी सांसदको माला लाएर पनि कारागारमा गएर बस्नु पर्यो, यिनी सांसदको माला लाउने फेरि फुक्रिने
पर्यो। हेर्नुहोस् है, निर्वाचित भएर आए। हेर्नुहोस्, सङ्घीय संसदमा ल्याएर लोगो लगाइयो संसदको, अनि गेटैबाट हत्कडी लाएर लिएर गए। हेर्नुहोस्, जेलमा सडाएर छोडिदिए।
जेलमा।
अब रवि लामिछानेलाई सडाउन चाहिँ सक्दैन यिनीहरूले, जनता उठ्छन्, उर्लिन्छन्।
जनता उठ्छन्।
हेर्नुहोस् है, जनसागर उठ्छन्। रेशम चौधरीलाई जेलमा, रवि लामिछानेलाई सडकमै सडाउने चाहिँ डिजाइन छ क्या। त्यो अनुसार चाहिँ तपाईँले भने जस्तो अब हरेक हेर्नुहोस्, अब एक वर्ष हुन नपाउँदै 3-4 महिनामै पुनर्निर्वाचन गर्नुपर्ने भयो, अझै 4.5 वर्ष बाँकी छ हेर्नुहोस्। अनि खालि पुनर्निर्वाचन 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 पुनर्निर्वाचन, हेर्नुहोस् श्रृङ्खला देखाउने हो भन्ने।
लास्टमा रविलाई दोष लगाउने भए यो त रविकै कारण रहेछ भन्ने जस्तो गर्ने,
र अनि अन्तमा के गर्ने भन्दा रविलाई चाहिँ तपाईँको यो देश बन्दै बन्दैन, यो देशमा केही गर्नै सकिँदैन भनेर फेरि झोला बोकेर त्यही जहाँबाट आएको हो त्यहीँ लखट्नलाई यिनीहरूले डिजाइन गरिरहेको छ।
लखेट्ने प्रयास गर्दछ।
लखेट्ने नै हो। हेर्नुहोस्, यो देशमा बस्नै नदिने क्या, किनभने रविहरू भनेको युवाको चाहिँ आवाज भए, युवाको आवाज जब माथि आउँछ, युवा भनेको त रेलिङ भाँच्न र ढुङ्गा हान्न पो काम लाग्ने त, त्यो छ क्या उहाँहरूको कुरा। कहाँ देश बनाउने युवाले हो त? लुट्ने त हामीले लुट्न पाउनुपर्छ, युवा भने लुट्न पाइँदैन, मुहान बन्द हुन्छ भन्ने छ।
युवालाई त प्रयोग मात्रै गर्ने नि।
प्रयोग गर्ने मात्रै हो, रेलिङ भाँच्न प्रयोग गर्ने हो, ढुङ्गा हान्न प्रयोग गर्ने हो, प्रहरीसँग तपाईँ जुझ्नलाई प्रयोग गर्ने हो भन्ने चाहिँ अहिले भइरहेका नेताहरूसँग छ। मैले धेरै तपाईँको चाहिँ कर्मचारीहरूसँग कुरा गर्दा पनि यो पहिलो पुस्ताले चाहिँ देशको बारेमा सोध्दै सोध्दैन है भन्छन्। हेर्नुहोस्, पार्टीभित्रकैले पनि क्या, नेपाली काङ्ग्रेसकै निजामती कर्मचारीहरू छन्, एमालेकै छन्, अरू अरू दलका छन्, तर उहाँले के भन्नुहुन्छ भने यो पहिलो पुस्ताले देशको बारेमा सोध्दै सोध्दैन।
यो सरकारी
परिवार म र मेरो बाहेक यिनीहरूले हामी कहिले भन्दै भन्दैनन्। हेर्नुहोस्,
तलब खाएर नेपाली काङ्ग्रेसको निजामती कर्मचारी होइन, एमालेको भन्नेहरूलाई चाहिँ भाट्टे कारवाही गर्नुपर्ने क्या सर?
होइन, यो त हरेक क्षेत्रमा देखिएको छ। हेर्नुहोस्, कर्मचारीमा मात्रै होइन।
कि त सरकारको तलब खानु भएन। जस्तो अमेरिकामा तपाईँ सरकारको तलब खानुहुन्छ भने तपाईँ कुनै दलप्रति लयल हुनु भएन नि त, तपाईँ त सरकारप्रति लयल हुनु पऱ्यो नि।
हेर्नुहोस् है,
अब ऊ कुनै दलप्रति आबद्ध छ भने उसले सरकारी सूचना त्यो दललाई चुहाउँछ कि चुहाउँदैन, सरकारसँग ऊ लयल हुन्छ कि त्यो दलप्रति लयल हुन्छ त? यो प्रश्न यो भयो क्या।
तपाईँ कर्मचारीको कुरा गर्नुहुन्छ, अदालतका न्यायाधीश भइसकेपछि लड्डु बोकेर पार्टी कार्यालय गए, त्यस्तो देश हो यो जहाँ निष्पक्ष न्याय हुनपर्छ।
होइन
दलको नेता तपाईँको दलको कार्यकर्ता न्यायाधीश हुने बित्तिकै न्यायमा प्रभाव पर्दैन, प्रत्यक्ष न्याय पाउनेले पाउँछ, न्याय पाउँछ।
होइन कि त सरकारी तलब
अनि अर्को कुरा हेर्नुहोस्, अहिले सर्वोच्च अदालतमा 3 लाख मुद्दाहरू रहेछ।
सुन्नु,
हेर्नुहोस्, 3 लाख मुद्दाहरू, त्यसमध्ये 28,000 मुद्दा त तपाईँको ए वर्गको क वर्गको मुद्दाहरू।
3 लाख
हेर्नुहोस्, जो फैसला गरिहाल्न पर्ने छ त्यो फैसला गर्दैन, तर रविको चाहिँ तुरुन्त तुरुन्तै फैसला हुन्छ फेरि।
तुरुन्तै
हेर्नुहोस् है, त्यही अग्नि सापकोटाको फैसला हुँदैन, पेशी चढ्दैन हेर्नुहोस्, तर रविको चाहिँ पेशी पनि चढिहाल्ने हेर्नुहोस्, अनि फैसला पनि भइहाल्ने तुरुन्तै, तुरुन्त नौदा नौदी हाताहाती भने जस्तो के हो।
तुरुन्तै। अब यता फेरि जितेर आएर फेरि गृहमन्त्री मागेनन् र बाहिर चित्त बुझायो भने त फेरि उनको पनि लम्बिन सक्छ।
त्यसो गर्दा यो डिजाइनमा हो नि यो सबै कुरा हो। अब उनले एउटा कुरो उनले के चाहिँ गल्ती गरे भन्दा यिनीहरूलाई तपाईँ कामै गरेर देखाउनु निम्ति गृहमन्त्री नै मान्नुपर्ने आवश्यकता चाहिँ थिएन होइन, जुनसुकै मन्त्रालय भए पनि
होइन, बाहिर बसेर ज्ञानेन्द्र शाही जस्तो आवाज निकाल्नु पर्ने थियो क्या रविले, गल्ती त्यहाँ गरे।
हो। उनले सङ्घीय संसदबाट कमसेकम चितवनको जनताले हिजो पनि भने नि उनलाई होइन, उनी अहिले जुन मत माग्न गइरहेका छन्, चितवनको जनताले प्रश्न गरेका छन्। हेर्नुहोस्, तपाईँलाई सरकारमा जाने म्यान्डेटै थिएन, पार्टी बनाउनु पर्ने थियो होइन, तपाईँले पार्टी बनाउनु भएन, खालि सरकारमा जान खोज्नुभयो, सत्तामा जान खोज्नुभयो भनेर चितवनको जनताले अहिले प्रश्न गरिरहेका छन्। यो कुरा सही पनि हो। हेर्नुहोस्, किन भन्दा गृहमन्त्री नै चाहिने, उपप्रधान नै चाहिने। हिजो उपप्रधानमन्त्री 6 जना 7 जना हुँदाखेरि टेलिभिजनमा बसेर चाहिँ कराएन घाँटीको नसा छिन्ने गरी, अनि आज उनलाई उप प्रधानमन्त्री चाहिने भइसके पछाडि अनि उनले त्यो कुरामा चाहिँ गल्ती गरेकै हो फेरि।
होइन, पाँच वर्ष
तर अरू मन्त्रालय, भौतिक मन्त्रालय छ, सहरी विकास मन्त्रालय छ, श्रम मन्त्रालय छ, शिक्षा छ, कृषि छ, कृषि प्रधान देश, कृषि मन्त्री भए हुन्थ्यो उहाँ, होइन, खेलकुद मन्त्री, युवा तथा खेलकुद भएको भए हुन्थ्यो।
कृषि छ, खेलकुद छ, खेलकुद मन्त्री भइदिए
तर उहाँलाई पनि मलाई त्यही केटी चाहिन्छ भने जस्तो गृह नै चाहिने, हेर्नुहोस् है। अनि यिनीहरूलाई फेरि गृह कुनै हालतमा नदिने, गृह माग्छस्, गृह मागिस्, अब तँलाई सिद्ध्याइदिन्छु, हेर्नुहोस् है। गृह माग्ने बित्तिकै भित्तामा पुर्याइदिइहाल्ने। त्यसले गर्दा उनले पनि यो सन्दर्भमा चाहिँ अब सोच्नुपर्छ।
नेपालका, मैले त सुरुमै भनेको थिएँ नेपालका गृहमन्त्रीहरूको सबैको के भन्छ केही न केही दुर्दशा भएको छ, एकाधको मात्रै चाहिँ माथि गएर होइन अब स्तरोन्नति भएको छ देउवा र ओलीको, अरूको चाहिँ खासै गतिलो भएको छैन भनेर मैले त्यही बेला भनेको थिएँ।
होइन, आशीर्वादमा होइन, आशीर्वादमा हिँड्न सकेन भने, दूतावासको रिमोट अनुसार चल्न सकेन भने
तर कतिपयले गाली पनि गरे होला मलाई त्यति बेला। सबैभन्दा जोखिमपूर्ण पद भनेको गृहमन्त्रीको पद।
गृहमन्त्री पद हो, हेर्नुहोस् है नेपालमा। त्यसको निमित्त ऊ रिमोटमा चल्न सक्नुपर्छ, ऊ एउटा पात्र मात्रै हुन्छ, ऊ रोबोट मात्रै हो, हेर्नुहोस्।
कुत्तेका दानामा चित्त बुझाउनुपर्छ नत्र।
हो, चित्त बुझाउनुपर्छ। त्यो गर्न जब नसकिसके पछाडि अनि सबै चाहिँ भ्रष्टाचारहरू फाइलहरू टकट्याउन थालिसके पछाडि अनि रविलाई त्यहाँ राख्नुहुन्छ अनि सिद्ध्याइदियो, भएको त्यही हो, हेर्नुहोस्।
Thank you very much Hemantji.
धन्यवाद, नमस्कार।